बिचरा भोकै रहेछ गाँठे, भोकले मर्नै आँटेरहेछ। ल ल ल, खानु भनेपछि त जो पनि मरिहाल्ने हो। पारी हुनेले हेर्दैछ भने यो ठाउँमा यसो गफ गर्दै हेर्ने ठाउँ पनि निकै राम्रो छ। यो पोखरीको बिचमा कमलको फुल यो सिमेन्टले बनाइराखेको छ, त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ कमल पोखरी भनिएको हो। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ ठ्याक्क यो कान्छा बसेको ठाउँको नाम के रे? कमल पोखरी। यो कमल पोखरीमा म आइसकेको छु। यो कमल पोखरीको अब कमलको फुलहरू चाहिँ म तपाईँलाई झक्कामक्क देखाउने छु है त। यो कमल पोखरीमा कमलको फुल झक्कामक्क फुलेको छ कि छैन त्यो चाहिँ म देखाउने छु। कमल पोखरी किन राखेको थाहा छैन। यहाँ कमलको फुल चाहिँ छ है त। त्यो फुलेको छ कि छैन त्यो पनि म चट्ट लाएर देखाउँछु, सर्लक्क हेर्नु होला। ल है, तपाईँहरूलाई म यहाँका सबै कुरा चाहिँ म देखाउँछु है त। यहाँ कस्तालका मान्छे आउँछन्, को को बस्छन्, के के गर्छन्, के के खान्छन्, के के लाउँछन् होइन। यहाँ माछा पनि कतिको छ, त्यो पनि सबै कुरा चाहिँ म देखाउँछु। ल, सबैभन्दा पहिला चाहिँ म यहाँ कमलको फुल देखाउन गइरहेको छु। यो कमल पोखरीमा कमलको फुल हेर्नुहोस्, यो फुलेको कि नफुलेको तपाईँले हेर्नुहोस्। यो पोखरीको बिचमा कमलको फुल यो सिमेन्टले बनाइराखेको छ, त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ कमल पोखरी भनिएको हो। अब यसको वरिपरि यो साइडतिर हेर्ने हो भने चाहिँ मान्छेहरू पुरै बसिराखेको छन्। यो साइडमा यसरी बस्ने ठाउँहरू छन्। यहाँनिर चाहिँ यसो फुर्सदको बेला यो पोखरी हेर्दै बस्ने हो। अनि यो साइडतिर पुरै देखिन्छ पोखरी, पोखरीको छेउछेउमा चाहिँ बस्ने ठाउँ अनि पार्किङ एरिया पनि रहेछ यो ठाउँतिर। अनि ठाउँ ठाउँमा चाहिँ यो घर जस्तो यहाँ बिचमा बसेर पनि हावा खाँदै बस्न पनि मिल्ने रहेछ। यहाँनिर पनि यहाँ बसिराखेको देखिन्छ। धेरैजना यो ठाउँमा चाहिँ घुम्नलाई आउँदो रहेछन् है। ल, यो ठाउँको हलिचली भने चाहिँ यस्तै छ। अनि यो साइडतिर भने चाहिँ अलिकति राम्रो हरियाली देखिन्छ भने यो पोखरीको वरिपरि चाहिँ घुम्ने ठाउँ छ। अब म त सबै घुम्दिनँ, घुमेर जाने रहर पनि छैन, तर यो उसलाई चाहिँ म सबै देखाउँछु। यहाँनिर एकजना साथीले यहाँ माछालाई दाना खुवाइराखेको छ, यहाँ झपक्क निस्किराखेको छ। ल, यहाँको कमल पोखरी यस्तै छ। यहाँ अलिक पल्लोसम्म चाहिँ जानु पर्यो त, के रहेछ त कसो रहेछ त यो कमल पोखरी। सबै त होइन, अलिअलि चाहिँ देखाउनु पर्यो। यो घरमा यसरी बस्ने ठाउँ छ, यहाँनिर बसेको देखिन्छ। यहाँनिर बस्नलाई एकदमै शीतल आनन्द छ भने। अनि यो खोलाको छेउछेउमा चाहिँ यी जोडीहरू पनि बसेका छन्। यो ढुकुरको जोडीहरू पनि यसरी बस्छन् है। जोडी पारी हुनेले हेर्दैछ भने यो ठाउँमा यसो गफ गर्दै हेर्ने ठाउँ पनि निकै राम्रो छ। आउनुहोला, बस्नुहोला, माछा हेर्दै मिठो मिठो कुरा गर्नुहोला, चट्ट बस्नुहोला। ल, म उता चाहिँ गइनँ। अब कमल पोखरी भनेको यस्तै छ। कमल पोखरीमा मैले यस्तै देखाएँ। अब यस्तै छ कमल पोखरी, जस्तो छ त्यस्तै देखाएको छु है। अब त्यहाँनिर माछा, आम्मामा, माछा त खतरा आएछ त हौ। आमामा, यो माछा त थुपारेको जस्तै पो आयो त हौ। आमामा, के खतरा आएको है, के मर्ला जस्तो गर्छ त माछा त। अलिक खुवाएको खुवाएकै गर्नु त, खतरा आयो त हौ। बिचरा भोकै रहेछ गाँठे, भोकले मर्नै आँटेरहेछ। ल ल ल, खानु भनेपछि त जो पनि मरिहाल्ने हो। ल, यस्तो पनि त समाउन सकिन्छ होला है, ट्राई गर्नु पर्यो।
समात्न पाइँदैन होला।
पाइँदैन समात्न त, समाएर पनि के गर्नु र नि, आउँछ कि? आम्मामामा, छिल्दा जा त। नि, आहा।
भाग्ने चाहिँ भाग्दो रहेछ है मान्छेले देखेपछि। अघि त्यत्रो आएको थियो यतातिर, आउनै छोड्यो मलाई देखेपछि। मुखको दुलो कत्रो ठुलो है। ल ल ल, खाने भनेपछि त अनि अलिक ठुलो मुठी हाल्नु नि एकदम, कति आउँदो रहेछ। कत्रो हो गाँठे, एक छाक रहेछ एउटा त, 1 केजीको। आम्मामा, कति धेरै आएको है। है माछा त अनि। अनि झर्ला नि माछा समाउँछ भन्दा तल फेरि। आमामा, त्यहाँ पर्छ धेरै त। ऊ कस्तो निस्क्यो क्या त्यहाँ खुवाउँदाखेरि है। आमामामा, ऊ यहाँ हेर्नु न, ऊ यहाँ, त्यहाँ अझै फाल्नु त। ल है, माछा पनि हेरियो। अब माछा हेरिसकेर लाग्यो यो साइडतिर। ल, आजको भिडियो कस्तो लाग्यो त्यो भन्न मान्छे नबिर्सिनु होला। अब सट्ट म यो साइडतिर लानेछु। यहाँभित्र छिर्ने भनेको यो गेटबाट पनि छिर्ने ठाउँ छ, अनि यहाँबाट पनि छिर्ने ठाउँ छ। यो भनेको चाहिँ यहाँनिर टोइलेट, अनि यो यहाँ चाहिँ बस्ने ठाउँ, यो घरहरू बस्ने ठाउँ हो। यसो त्यहाँ बसेर यो कमल पोखरीको ठ्याक्कै के भन्छ नि, वरिपरि हेर्ने ठाउँ हो। ल ल गाइजहरू, मैले चाहिँ यहाँको कमल पोखरीलाई पनि यसो हेरिसकेँ। अब हेरिसकेपछि म चाहिँ बाटो लागेँ। अब यहाँको भिडियो कस्तो लाग्यो, अब यो चाहिँ पहिलोचोटि जसले हेर्नुभएको छैन त्यसको लागि यो भिडियो। अब म त्यहाँबाट निस्किएर उतातिर निस्किनु पर्ने हुन्छ। अब उतातिर निस्किन्छु। यतातिर मेरो काम पनि थियो, त्यहाँ एकजना भेटेर अलिकति काम थियो, त्यो पनि सिध्याइयो। अब लाग्यो यो साइडबाट, अब उतातिर निस्कियो। अब उतातिर निस्किएपछि कता निस्किन्छ भन्दाखेरि यो भनेको चाहिँ ठ्याक्कै ऊनिर निस्किन्छ क्या, के हो भन्छ यो नागपोखरीतिर निस्किने हो कि यो बाटो, ठ्याक्कै थाहा चाहिँ भएन। यो बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु। अब यो पहिलोचोटि हिँड्दै गरेको बाटो हो, त्यसैले गर्दा कता हो कता हो, नागपोखरी निस्किन्छ कि भन्ने मेरो ठाउँमा चाहिँ छ, तर कहाँ निस्किन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। अब हेर्दै जाउँ कहाँ निस्किँदो रहेछ। ल यस म जहाँ निस्किने पनि अगाडि बढिरहेकै छु। अब राजागाउँ भन्थ्यो पहिला, राजागाउँदेखि फाटेको आएको होला। कहाँ निस्केछ यो, कतै लागेन त। मैले त निशाना काट्नै सकिनँ त, कहाँ रहेछ यो, कतै लागेन त भाइ, कता छिरेछ भाइ। यहाँबाट चाहिँ छिर्नु पर्ने हो, यहाँ जाउँ होला हौ, यहाँबाट यसो भोटेतिर लागौँ होला हौ। यतै लागौँ होला हौ। कता भयो यो धुलो घरि, यत्रो ठुलो घर बनाएको थियो, यति चिज गर्नु कि नसक्यो होला। म छक्क पर्छु, म छक्क पर्छु। यति ठुलो घर बनाउन नसक्ने, बिचमा बाटो चाहिँ सफा राख्न नसक्ने, पिच बाटो बनाउन नसक्ने, म छक्क पर्छु। ए म उता गएको भन्दा माथितिर जाने छु कतातिर। यहाँ चाहिँ नागपोखरी ठ्याक्कै हो, यो चाहिँ नागपोखरी निस्क्यो। ल गाइसहरू, अब खै के भन्नु पऱ्यो, म छक्क पर्छु। यो धुलो देख्दाखेरि म छक्क पर्छु। ल गाइसहरू, म चाहिँ नागपोखरी आइसकेँ। अब यतातिरको यस्तै हो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न मान्छे नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला।